नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपालको नयाँ सरकार गठनसँगै विभिन्न नियमहरू अहिले फेरबदल भइरहेको छ र शेयर बजारसँग सम्बन्धित कुराहरूमा पनि केही चेन्जेसहरू देखिएको छ। नेपालको शेयर बजारमा प्रविधि मैत्री सुधारको अर्को महत्त्वपूर्ण कदम स्वरूप अब लगानीकर्ताले बजार बन्द भए पछाडि, अर्थात् यो हाम्रो जुन कारोबार समय छ 11 बजेदेखि 3 बजेसम्म र आइतबारदेखि बिहिबारसम्म, जुन अहिले परिवर्तन भएर सोमबारबाट शुक्रबारसम्म 11 बजेबाट 3 बजेसम्म मात्रै कारोबार हुने जुन समय छ, त्यो समयभन्दा अगाडि अथवा त्यो समयभन्दा पछाडि पनि हामीले सेयर बजारमा आफ्नो अर्डर राख्न सक्ने भएका छौँ। नेपाल स्टक एक्सचेन्जले अघि सारेको आफ्टर मार्केट अर्डर सम्बन्धी व्यवस्था लागू गर्ने प्रस्तावलाई तितोपत्र बोर्डको सञ्चालक समितिको बैठकले स्वीकृति दिएसँगै यो सुविधा कार्यान्वयनको चरणमा पुगेको छ। अहिले नै कार्यान्वयन भने भइसकेको छैन। यसको केही प्रक्रिया पुरा गरेर अब छिट्टै नै कार्यान्वयनमा आउँछ र यसको बाधा अड्काउ फुकाउ भइसकेको छ। यस व्यवस्था अनुसार अब नियमित कारोबार समय जुन 11 देखि 3 बजेसम्म छ, यो बाहेक पनि लगानीकर्ताले आफ्नो अनुकूल समयमा बिहान छिटो वा बेलुका अबेर चाहिँ आफ्नो अर्डर राख्न सक्छन्। जति पनि बेला कुनै पनि लगानीकर्ताहरूले कुनै पनि कम्पनीहरूमा स्टडी गरेर यो कम्पनीमा यति मूल्यमा किन्नको लागि उपयुक्त हुने रहेछ भन्ने लागे पछाडि जुनसुकै समयमा अर्डर राख्न मिल्नेछ। बजार खुलेपछि स्वतः एक्जिक्युट हुनेछ जुन कुरा चाहिँ यसले विशेष गरी विदेशमा रहेका नेपाली लगानीकर्ताहरूलाई ठुलो राहत दिन्छ। साथै त्यो मात्रै नभएर किनकि समयान्तरका कारण चाहिँ विदेशमा रहेकाहरूले समयान्तरका कारण चाहिँ प्रत्यक्ष कारोबारमा सहभागी हुन कठिन भएको थियो र त्यस्तै दिनभरि व्यस्त रहने कर्मचारी, व्यवसायी तथा नयाँ लगानीकर्ता अथवा चाहिँ कुनै पनि कामले आफू कतै जानुपर्ने र यो टिएमएसको एक्सेसभन्दा बाहिर रहने लगानीकर्ताहरूको लागि पनि यो सुविधा निकै उपयोगी हुने देखिएको छ। उनीहरूले बजारको दबदबा बिना सोच विचार गरेर अर्डर राख्न सक्नेछन्। यो व्यवस्थाले बजारमा अर्डरको गहिराई बढाउने, मूल्य खोज प्रक्रिया अझ प्रभावकारी बनाउने तथा डिजिटल ट्रेडिङ प्रणालीलाई थप मजबुत बनाउने अपेक्षा भने गरिएको छ। साथै भविष्यमा प्री ओपन र आफ्टर मार्केट सेसनलाई अझ व्यवस्थित गर्दै अन्तर्राष्ट्रिय स्तरको ट्रेडिङतर्फ अघि बढ्ने सङ्केत समेत नेप्सेले दिएको छ। यो आम लगानीकर्ताको लागि खुसीको कुरा हो। Thank you for watching.